दर्शकबिन, यति बेला बालेन सरकारले लिएका 6वटा अध्यादेश राष्ट्रपतिद्वारा पास भएका छन्। यति बेला राष्ट्रपति रामचन्द्र पौडेललाई दबावमाथि दबाव सिर्जना गरिरहेका छन्। आखिर कसले दबाव गरिरहेको छ, यो बारेमा पनि जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै अहिले तात्तातो खबर आएको छ, रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा खारेजीको विषयमा पनि विशेष जानकारी आएको छ, यो पनि जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि बजेटका विषयमा खतरनाक भयङ्कर बजेट ल्याउने घोषणा गरेका छन्, यो विषयमा पनि विशेष चर्चा रहनेछ। यो सँगै रवि लामिछानेले अमेरिकाका ट्रम्पका एकदमै विशेष दूतसँग भेटवार्ता गरेका छन्। आखिर के के भएको छ कुराकानी, यो बारेमा पनि विशेष चर्चा गर्नेछौँ। आउनु जसबिन, यिनै विषयमा चर्चा परिचर्चा र बहस सुरु गरौँ। यति बेला बालेन सरकारले 6वटा अध्यादेश लिएका छन्। दर्शकबिन, यो 6वटा अध्यादेश अहिले राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पास भइसकेका छन्। 3वटा अध्यादेश आज एकैचोटि पास गरेका छन् भने यस भन्दा अगाडि 2वटा र 1वटा गर्दै सबै 6वटा अध्यादेशहरू पास भइसकेका छन्। अहिले 6वटै अध्यादेश पास गरिसकेका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 1 महिना 19 गते पास भइसकेको छ। यो अध्यादेश पनि पास भइसकेको छ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश पनि 2083 संशोधन गर्नेछ, यो विषय पनि अध्यादेश ल्याएको छ। र तेस्रोमा विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पनि ल्याएको छ। यो विश्व सम्बन्धी जो विश्वविद्यालय सम्बन्धी केही ऐन छ, महावीर पुनले पनि यसभन्दा अगाडि यो अध्यादेश ल्याउने भन्ने कुरा सरकारलाई राखिएको थियो। त्यति बेला सुशीला कार्कीको सरकारले यो अध्यादेश ल्याउन मानेको थिएन, तर अहिले भने यो अध्यादेश पनि ल्याएको छ। यसभन्दा अगाडि 3वटा अध्यादेश पास भइसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यसभन्दा अगाडि 3वटा अध्यादेश पास गरिसकेका छन् भने सहकारी सम्बन्धीको अध्यादेश पास भइसकेको छ एउटा, सार्वजनिक खरिद सम्बन्धीको अध्यादेश पनि पास भइसकेको छ र सम्पत्ति शुद्धिकरणको सम्बन्धी पनि पास भइसकेको छ। सबैभन्दा यो मुख्यतया रूपमा सहकारीको अध्यादेश र सार्वजनिक खरिद सम्बन्धीको अध्यादेश, सम्पत्ति शुद्धिकरण र विद्यालय सम्बन्धीको र सार्वजनिक पदाधिकारीको सम्बन्धीको सबैभन्दा ठुलो अध्यादेश छ नि। यी अध्यादेशभित्र धेरै कुराहरू लुकेका छन् दर्शकबिन। अहिले 6वटा अध्यादेश रामचन्द्र पौडेल राष्ट्रपतिले पास गरिसकेपछि अहिले काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू विरोधमा उत्रिएका छन्, घनघोर विरोध गरिरहेका छन्। एकतर्फी मात्र होइन कि अहिले त आफ्ना दूतहरूलाई राष्ट्रपति कहाँ पुर्याएर आजको 3 अध्यादेश पास हुनुभन्दा अगाडि हिजोदेखि अस्तिदेखि लगातार काङ्ग्रेस र एमालेहरूले दबावमाथि दबाव सिर्जना राष्ट्रपतिलाई गरिरहेका थिए। राष्ट्रपतिलाई एमाले काङ्ग्रेसले के भनिरहेका थिए भने तपाईँ अध्यादेश पास नगर्नुहोस्, यदि गर्नै परेको खण्डमा तपाईँ पदबाट राजीनामा दिए हुन्छ, तर अध्यादेश पास भने नगर्नुहोस्, हाम्रै बाजा बज्छ भनेर राष्ट्रपतिलाई भनिरहँदा, तर एमाले काङ्ग्रेसले दबावमाथि दबाव सिर्जना गरिरहँदा यताबाट बालेन सरकारले पनि यी अध्यादेश पास गर्नै पर्छ, बालेन सरकारले लिएका केही कुरा पनि कहीँ कतै पनि रोकिनु हुँदैन भन्ने अडानका साथमा बालेन सरकारले लागू गरेका र बालेन सरकारले लिएका अध्यादेश 6वटा अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आज जारी भइसकेका छन्। 6वटा अध्यादेशहरू जारी भइसकेका छन्। अन्ततः सरकारले ल्याएका 6वटा अध्यादेश पास भइसकेपछि अब धेरैको जनगुनासो छ कि रवि लामिछानेलाई जुन सहकारी ठगीको मुद्दा लागेको थियो त्यो खारिज हुनेछ भनेर पनि यति बेला चर्चाको विषय छ। रविको ठगीको मुद्दा खारिज हुनेछ, रवि विरुद्ध ठगीका मुद्दाहरू लाग्ने छैनन् भनेर निकै चर्चाको विषय आइरहेको छ। चर्चा परिचर्चाहरूमा सामाजिक सञ्जालमा, समाचार माध्यमहरूमा समाचारहरू जुन विशेषज्ञहरू छन्, विश्लेषकहरू छन्, तिनीहरूले अहिले यो बारेमा यी विषयहरू उठान गरिरहेका छन्। दर्शकबिन, रवि लामिछानेको मुद्दा सहकारी सम्बन्धीको अध्यादेश पनि ल्याएको छ, जुन सरकारले 100 दिनभित्र ससाना बचतकर्ताहरूको बचत ऋण फिर्ता गर्नुपर्छ, बचत फिर्ता गर्नुपर्छ भन्ने जुन बाचा गरेका थिए, त्यो बाचालाई अध्यादेशबाट मात्र पुरा हुने भएको हुनाले र संविधानमा र कानुनमा उल्लेख नभएको हुनाले ती बचतकर्तालाई कसरी रकम दिने, उनीहरूको बचत कसरी फिर्ता गर्ने भन्ने काहीँ कतै कानुन नहुँदाखेरि चाहिँ सहकारी सम्बन्धीको अध्यादेश लिएर उनीहरूलाई ससाना बचतकर्ताहरूलाई सबैले 100 दिनभित्र चाहिँ मुख्यतया दलित र एकल महिलालाई लक्षित गरेर प्रायोरिटीमा राखेर छिटोभन्दा छिटो उनीहरूको बचत चाहिँ फिर्ता गरोस् भनेर यो अध्यादेश लिएको हो। यो अध्यादेश ल्याउँदै गर्दाखेरि काहीँ कतै सहकारी अध्यादेश ल्याउँदाखेरि त रवि लामिछानेको ठगीको मुद्दा पनि काहीँ कतै यसैमा मिल्ने त होइन, यसैमा मिलाउने त होइनन्। यदि ससाना सहकारी बचतकर्ताको ऋण फिर्ता गरिदियो भने रवि लामिछानेको ठगीको मुद्दा पनि रवि लामिछानेको स्वतः खारेज हुन्छ, रवि लामिछानेले लाग्दैन भनेर पनि धेरैले भनिरहेका छन्। र कानुनमा कस्तो व्यवस्था छ भने, सहकारी ठगीको कस्तो व्यवस्था छ भने, कसैले सहकारी ठगी गरेको छ र त्यो ठगी गरेका बचतकर्ताहरूको पैसा लगेर भागेको छ, यदि भागेको छ भने ती पैसा नदिन्जेलसम्म ऊ दोषी हो र दिइसकेपछि ऊ निर्दोष हो। निर्दोष भन्दा पनि उसले केही पनि गरेको छैन, दिइसकेको छ पैसा, केही पनि होइन, उसलाई मुद्दा हाल्न पाइँदैन। उसले मिलो महत्त्वमा भन्दा पनि उनले मिलापत्रमा मिलाएर मिल्ने कुरामा सहकार्य गरेर सहमतिमा गरेर हामी पैसा तपाईँको दिइदिन्छौँ र हामीलाई मुद्दा नहाल्नु भनेपछि त्यो मुद्दा हाल्दैन, लाग्दैन पनि। यस्तो पनि व्यवस्था छ कानुनमा। दर्शकवृन्द, यो मुद्दा धेरै पैसा, यो मुद्दामा पैसाहरू जुन बचतकर्ताको पैसा छ त्यो पैसा फिर्ता दिइसकेपछि यो मुद्दा डिसमिस हुने मुद्दा हो, ठुलो मुद्दा होइन दर्शकवृन्द। त्यसै गरी अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि विशेष कुरा भनेका छन्। अहिले विशेष कुरा भनेका छन् वाग्लेले पनि, अर्थतन्त्र मजबुत बनाउने गरी बजेट हामी ल्याउँछौँ, अर्थतन्त्रलाई मजबुत बनाउनु पर्छ, त्यो तरिकाको हामी बजेट ल्याउँदैछौँ। सडक, स्वास्थ्य, शिक्षा, खानेपानी, पुल पुलेसा, बाटोघाटो, सडक, सवारी साधन यातायातमा हामी विशेष गरी यो क्षेत्रमा ध्यान दिनेछौँ। मजबुत हुने गरी, अर्थतन्त्रलाई मजबुत हुने गरी हामी बजेट ल्याउँदैछौँ भनेर स्वर्णिम वाग्लेले भनेका छन्। त्यसै गरी दर्शकवृन्द, रवि लामिछानेले पनि आज अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूतसँग रवि लामिछाने सर्जियो गोर बीच काठमाडौँमा भेट भएको छ। रवि लामिछाने र डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरसँग आज काठमाडौँमा रवि लामिछाने र सर्जियो गोरको ट्रम्पका विशेष व्यक्तिको, विशेष दूतको रवि लामिछानेसँग भेट भएको छ। र भेटको कार्यक्रममा नेपाल प्रति उनी एकदमै सकारात्मक रहेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै उनले सकारात्मक रहेको र आउँदा दिनहरूमा नेपाल र अमेरिकाको दुवै देशबीचको मित्रता र व्यापार व्यवसाय र सहकार्य पनि बढाउने सङ्केत पनि गरेका छन्। पछिल्लो समय जुन सहकार्य छ अमेरिका र नेपालको, त्यो सहकार्यभन्दा पनि बढी बढाउने भन्ने कुरा चाहिँ आज रवि लामिछानेसँगको भेटमा ट्रम्पका खास दूत सर्जियो गोरले भनेका छन्। दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।